ल सुरु गरौँ।
कुराकानीको सन्दर्भ सुरु गर्दा भन्नुभएको थियो नि, मेरो इमान्दारिता जो भन्नुभएको थियो, आलोचकले चाहिँ ईश्वर पोखरेलसँग सबभन्दा कमजोरी रहेकै इमान्दारिता।
मान्य सभापतिज्यू, तपाईँलाई एउटा नम्र निवेदन के गरौँ भने कुलिङ अफ पिरियडको चर्चा यत्रो एक महिनादेखि भएको भइछ, हरेक दिन समाचार बनेको छ।
मेरो कुरा सुन्नु न, त्यो गर्ने राख्ने पनि मै हुँ, तपाईँलाई भनौँ राख्ने पनि मै हुँ, तपाईँलाई स्ट्यान्ड लिने पनि मै हुँ।
पर्खिनुहोस् न, मुख्य सचिवदेखि अघि नै तपाईँले भन्नु सचिवहरू अनुहारले छोपी छोपी सबैलाई भेट्न हिँडेका छन् भनेपछि त्यही बुँदा चाहिँ तपाईँहरूको चाहिँ ल्याप्सेस हुन्छ, त्यही बुँदा चाहिँ मिस हुन्छ, त्यही बुँदामा चाहिँ कसैको ध्यान नजाने हुन्छ।
हो तपाईँलाई एउटा कुरा नेपाल म एउटा कुरा
यहाँनिर गम्भीर राजनीतिक षड्यन्त्र पनि छ भनेर मैले तपाईँलाई नम्र आरोप लगाएँ भने
तपाईँ
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
त्यो कोरोनाको कालमा, कोभिडको कालमा त वरिष्ठ उपाध्यक्षज्यू त्यो ओम्नीमा तपाईँले खाएको भए त त्यो त आमाको रगत सरै हुन्छ।
होइन, म भने
गरिसकेको छु छानबिनका लागि।
होइन, अहिलेसम्म त यो त थाहा हुनु पर्यो नि, जस्तो कि तपाईँको गलत हो कि तपाईँको बदमासी हो,
म यति भन्छु, म यति मेरो बदमासी हो भने त म हेर्नुहोस् एउटा कुरा भोलि म होइन सभापति हुँ, मेरो नैतिकता त्यो सुन्नु न, मेरो म तपाईँलाई
तपाईँ जिम्मेवार त हो यसमा, किनभने एउटा हस्ताक्षर गर्नु अगाडि हेर्नु पर्दैन।
अब अर्को एउटा तपाईँलाई यो हलुका लाग्ला, तर तपाईँको महासचिवले पनि स्पष्टीकरण दिनुभएको छ, अध्यक्षले सुरु गर्नुभयो, तपाईँले चाहिँ तपाईँको फेसबुकमा हाल्नुभयो कि हाल्नु भएन?
सोध्नु न के
म झोले हो हाल्नुभयो?
त्यो 82 को उपदफा 4बाट 5 क जुन बन्यो नि, त्यो चाहिँ पर्दैन अहिले, त्यतातिर नजाउँ भनेर सांसदहरूले भन्दा भन्दै त्यो बुँदा कहाँबाट यथावत रह्यो, कसका कारणले रह्यो?
पछि 5 5 हो यही
नमेटिने बिम्ब प्रयोग गरेर छोडिदिने, गगन थापालाई बाख्राको बिम्ब प्रयोग गरिदिने, विष्णु पौडेललाई बालुवाटारको बिम्ब प्रयोग गरिदिने, तपाईँलाई पैसा पनि मान्छेले लिएर गएर पानी ट्याङ्कीभित्र हाल्छ त होइन, पानी ट्याङ्कीको बिम्ब प्रयोग गरिदिने, या अहिले शरणार्थी प्रकरण कसैलाई जोडिदिने, कृष्णबहादुर महरालाई सुन जे छ, तपाईँलाई रक्षा मन्त्री बन्दा खास गरेर ओम्नीसँग जोडिदिने, अलि लोभी हुनुहुन्छ तपाईँ?
जाँदैछु।
यो धृष्टता कसले गर्यो?
हो यही धृष्टता कसले गरौँ भने छानबिन गरौँ भन्दैछु म, छानबिन गरौँ।
र मलाई सोध्नुहुन्छ भने त यो धृष्टता राज्य व्यवस्था समितिको सभापति माननीय रामहरि खतिवड़ाले गर्यो।
या त यति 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 भनौँ होइन,
र संशोधन नगरौँ
अब त तपाईँहरूले संशोधन गर्दा अरू त तपाईँले विधि र विषयमा गरौँ भन्नुभएको छ, स्वाभाविक कुरा पनि त्यही होला। यो सङ्घीयता भन्ने चाहिँ तपाईँहरूले पाएको बेलामा चारलप्पै झिक्दिहाल्नुहुन्छ होला।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
भएभरका राजनीतिक दलका नेता भेट्नुपर्ने जतिलाई भेटिसकेको अवस्था थियो। त्यस कारणले गर्दा तपाईँहरूले आम जनतालाई गुमराहमा राखेर, तपाईँहरूले, मैले आरोप लगाएँ, आम जनतालाई गुमराहमा राखेर चर्चा चर्चा गऱ्यौँ, समितिले पारित गऱ्यौँ भन्यौँ, लास्ट आवरमा तपाईँहरू चाहिँ तिनै कर्मचारीहरूसँग तपाईँहरूको मिलेमतोमा यो भयो, नत्र त सम्भवै थिएन।
म तपाईँलाई
ये बड़ी अच्छी बात कही आप।
लाख कार्यकर्ता मध्ये किन 6000ले पनि त्यसलाई सेयर गरेनन्?
होइन, कतिले गरे त्यो हेरेको छैन मैले,
गरेनन्, कतिले विरोधै गरे,
विरोध गरे ठिक छ, तर त्यो आशय राम्रो बुझेनन्।
तपाईँले बुझाउन सक्नु भएन।
एब्सेस गरेर यसलाई काट्छ भन्ने अनुमान गरिएन,
कसले गर्यो त सभापतिज्यू?
त्यही भएर म एउटा भन्दैछु तपाईँले, म
कि तपाईँले मैले भन्नु पर्यो होइन होइन भने राज्य व्यवस्था समितिको सभापतिले आज स्पष्ट भन्नु पर्यो कि यो बदमासी, पर्खिनुहोस् है, यो बदमासी राजनीतिक तवरमा भयो कि कर्मचारी तवरमा, यति भन्नुहोस्।
तपाईँलाई फेरि पनि भन्दैछु, म
तपाईँलाई एकदम राम्रोसँग थाहा छ, किनभने तपाईँका निकटवर्ती मान्छे अहिले विद्या भण्डारीको पनि निकटवर्ती छन् र उहाँलाई अध्यक्ष बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडेका छन्। तपाईँलाई नाम चाहियो भने भनिदिन्छु,
नाम परेन,
अनि तपाईँले उहाँलाई नै थाहा होला भनेर त त्यसरी मुख चपाउनु त मिलेन।
नाम त्यही त म
त्यो बाहेक भन्ने शब्द परो भन्ने परिकल्पना दिमाग पनि काहीँ भएन।
तर जहाँबाट भए पनि गल्ती भयो। तपाईँले नैतिकता देखाउँदै राज्य व्यवस्था समितिको सभापतिबाट राजीनामा दिनु पर्दैन?
म
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
म के कहाँ छ?
आरोप छ त। टुरिस्ट भिसामा जो कर्मचारीहरूको तलमाथि गर्नुभयो, अख्तियारको पुलिसको प्रमुख सरुवा गर्ने र त्यही दिन फेरि फिर्ता गर्ने जे जे गर्नुभयो, उहाँमा पानीबाट निकालिदिएको मासुको जस्तो छटपटी छ। तपाईँले जागिर लगाइदिएका गृह मन्त्रालयमा चाहिँ को कोले पैसा खाए त फरक कुरा हो, तपाईँकै नाम बेचेर पैसा उठाउनेहरूको धेरैको सूची छ मसँग। तपाईँलाई भनिदिनुपर्छ भने भनिदिन्छु म, सार्वजनिक गर्दा तपाईँलाई नराम्रो लाग्ला होइन? त तपाईँलाई तिनीहरूले अहिले पनि बोनस बुझाउँदैनन्?
ये बाप रे, ये तो धोती खोल रहा है।
राम्ररी पुरा गरेको छु।
मैले लगाउन खोजेको तपाईँलाई नम्र आरोप चाहिँ तपाईँले यत्रो 30 वर्षसम्म त केही गर्न सक्नु भएन भने अब राजनीतिमा आएर चाहिँ तपाईँले के गर्नु होला र के रूपमा भरोसा गरौँ?
तर पार्टी
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
यत्रो गृहमन्त्री उप प्रधानमन्त्री शक्तिशाली मान्छे वामदेवलाई वामदेव is equal to भ्रष्टाचार भन्छन्, तपाईँ भन्नुहुन्छ एक रुपियाँ खाएको छैन।
हामीले त्यो पार गर्यौँ। हामीले लोकतान्त्रिक गणतन्त्र।
तपाईँ पार गर्यौँ भन्नुहुन्छ, त्यो अवस्थामै राजनीतिक अस्थिरताको अहिले पनि अवस्था विद्यमानै छ। गणतन्त्र आएको 18 वर्षसम्म पनि कतिवटा सरकार चेन्ज भयो हेर्नुहोस् त, कतिवटा सरकार चेन्ज भए, कतिवटा मन्त्री चेन्ज भए, कतिवटा सचिव चेन्ज भए, कतिवटा प्रदेशका संरचनामा चाहिँ सरकारहरू परिवर्तन भयो भने चाहिँ तात्विक फरक के छ र?
अन्तर्वार्तामा तपाईँलाई बोलाउन म एक हप्तादेखि कोसिस गरिरहेको थिएँ, तपाईँ बोल्न एकदमै धेरै मान्नु भएको थिएन, साह्रै धेरै मैले यत्रो विषय छ तपाईँ बोल्नुपर्छ भनेपछि बडो हुने भए मैले उठाएरै ल्याउनु पर्थ्यो।
गर्न पाइँदैन।
मन्त्रीज्यू, तिनवटा चिज भनौँ।
हजुर
शैक्षिक सत्र सामान्य हिसाबबाट म यो शिक्षाकै क्षेत्रबाट आएको नाताले त्यो ऐन नियमावली र सबै प्रावधानहरू अधिकांश जान्दछु।
हजुर
संविधानका प्रावधान त म जे पेसामा छु मैले जान्नुपर्छ होइन?
पर्छ। हजुर
त्यसरी हेर्दा 365 दिनको वर्ष, त्यसमध्येमा 220 दिन विद्यालय लाग्नुपर्छ, 180 दिन कक्षा नै चल्नुपर्छ।
हजुर हजुर
त्यसरी विद्यालय सञ्चालन भयो, परीक्षा भयो। परीक्षा भएपछि चैतको मसान्तभित्रमा मेरो नतिजा मैले पाउनुपर्छ र वैशाख 1 गतेबाट म नयाँ कक्षामा जान पाउनुपर्छ। मेरो अधिकार हो, बालकका रूपमा मेरो अधिकार हो।
भर्ना सुरु हुन्छ।
तर आज मेरो परीक्षाको नतिजा मैले पाएको छैन, जिम्मा कसले लिन्छ?